ल, यो घर्ती गाउँ बजार हो है।
मेरो भीमबहादुर विक।
भीमबहादुर दाईकोमा हामी बस्यौँ आज। हामी चाहिँ अहिले जाँदैछौँ दाईसँगमा छेरातिर। यहाँ पनि एउटा छेरा भन्ने ठाउँ रहेछ, हान्डिङ छेरा।
हान्निङ छेरा।
हेलो दर्शक साथीहरू, विशेष हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यो घरमा हाम्रो बसाइ भएको थियो अनि हामी यो घरमा बसेका थियौँ र खाएको बसेको र जे होस् रमाइलो भयो। ऊ त्यहाँ पारी सल्लाहका रुखहरू छन् अग्लो अग्लो र यहाँ बाख्राहरू देख्न सक्नुहुन्छ। र विशेष म भित्रतिर जाँदैछु, हाम्रो दाइ उता हुनुहुन्छ, एलबी दाजु। यहाँनिर भान्सा कोठा हो, हिजो यहाँनिर खानाहरू खाएका थियौँ र यहाँदेखि उता जाँदैछौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी यहाँदेखि गएर हामी यतातिर उता कोठामा बसेका थियौँ है। र यहाँतिर दाजुलाई म भेट्नेछु। र दाइ के गर्दै हुनुहुन्छ आज? कहाँ बसाइ यतै भएको थियो नि हाम्रो?
हजुर, आज बसाइ यहीँ भएको थियो।
जे होस् राम्रो व्यवस्था भयो, बस्ने ठाउँहरू खाने ठाउँहरू पनि ठिकै रहेछ।
ठिकै चाहिँ हाम्रो एकजना साथीकोमा बस्यौँ हामी।
हजुर, साथीसँग परिचय पनि गर्न पाइयो।
अब हामी चाहिँ यहाँदेखि हिँड्छौँ। आज चाहिँ घर्ती गाउँको यात्रा हुँदैछ।
घर्ती गाउँको यात्रा, घर्ती गाउँ यहाँदेखि नजिकै पर्छ है। यो ठ्याक्कै यो माथि के भन्छ गाउँ, यो गाउँको नाम हान्डिङ कि के अरे?
ह्यान्डिङ, माडी गाउँपालिका 6 नम्बर ह्यान्डिङ हो।
माडी गाउँपालिका। अनि
ह्यान्डिङदेखि चाहिँ हामी घर्ती गाउँतिर जाँदैछौँ।
हामी अब जाने तयारीमा छौँ, बेस बिस्ताराहरू मिलाइदिएर राखिदिएका छौँ कपडाहरू चाहिँ।
झोला सोला होइन,
हुन्छ, अब हामी चाहिँ यहाँबाट
हिँड्यौँ आज।
होइन, अब यात्रा सुरु गर्नेवाला छौँ है एकछिनपछि।
ओके,
ल हामी चाहिँ लाग्यौँ है त। अब
बाई बाई।
फेरि यो ठाउँमा पछिल्लो समयमा आउन सकिन्छ सकिन्न भन्न सकिँदैन।
फेरि पनि आउने यहाँको रमणीय दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। चाहिँ यहाँ मकैहरू लगाउनु भएको रहेछ, ठ्याक्कै यहीँ यहाँ खोलाको छेउमै रहेछ होइन, रमाइलो भयो।
ठिकै छ। ठाउँमा बसाइ के कस्तो भयो दाजु, केही आफ्नो सल्लाह सुझावहरू आफ्नो अनुभवहरू भन्न सक्नुहुन्छ?
हजुर नमस्ते। सर्वप्रथम त हाम्रो सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै सम्झना। आजको हाम्रो यात्रा चाहिँ अब पैदल छ।
हजुर
अब पैदल यात्रा यहाँदेखि लगभग हामी आधा घन्टाको बाटो हिँड्नेछौँ, किनभने अलिकति अफरोड रहेछ रोडहरू, अनि त्यस कारणले गर्दा हामी आधा घन्टा जति हिँडेर हामी त्यो रोडसम्म पुग्नेछौँ।
हो, एकदमै
अब बिचमा के कस्तो छ त्यो पनि हामी चाहिँ देखाउनेछौँ तपाईँहरूलाई। साथीहरू, यो चाहिँ रोल्पाको माडी गाउँपालिका 1 नम्बर पर्दो रहेछ यो माथि तल चाहिँ। अनि माथिबाट माथि फेरि 6 नम्बर पर्दो रहेछ।
हो, एकदम
कसरी चाहिँ को रहेछ थाहा भएन ठ्याक्कै। पानी हेर्नु चाहिँ नेपालमा पानीहरू त जताततै पाउँछ नि त।
हो, जिन्दगीको अनुभव यसो यात्राहरू।
ल साथीहरू, हामी चाहिँ अब बाटोको यात्रा हिँडिरहेका छौँ। यहाँनिर चाहिँ धेरै खरा रहेछ हेर्नु। हाम्रो दाजु चाहिँ माथि जानुभएको छ। यहाँको चाहिँ खराहरू है।
कुन चाहिँ हो यो? यही यो भन्नुभयो कि कुन?
हो त्यही हो दाइ,
यही हो,
हेर्नुहोस् यहाँ नराम पत्तै र भुवा खाएर बाबा
यही झार हो।
यो जुगा मार्ने झार रे साथीहरू।
एउटा औषधि चाहिँ थाहा पाइएन है।
तपाईँले यस्तै झोल पनि बनाउनु सक्नुहुन्छ यो चाहिँ हामी जुगाको स्थिति यस्तो भएछ।
नेपालमा यस्तो यस्तो औषधिहरू हुन्छ फेरि। यहाँको जङ्गल चाहिँ यस्तो घना रहेछ साथीहरू। जुगा आएको छ खुट्टामा।
लाग्यो
दाजुले बाख्रा लिनुभयो, यो कहाँबाट लिनुभयो दाजु?
कति महिना पऱ्यो?
यो हिट मान्छेहरूको आएको
ए योलाई कति पर्यो?
7,000।
7,000 है।
कति महिना पऱ्यो?
साथीहरू हेर्नुहोस्, यस्तो 7,000को बाख्रा लिँदै हुनुहुन्छ।
यो बुर्सिकाउनु भएको छैन, बुर्सिकाउनु भएको छैन।
अब चाहिँ बाल लगाइदियो।
यो के हो?
ल यो
यो लाम्काने हो दाइ?
लम्कने त होइन, बुगुरे।
बग्री।
ए बोगरे। ल हुन्छ, हामी चाहिँ भिडियो बनाएको छौँ, यसो युट्युबमा हान्छ है दाइ।
हो ल, हो ल ल।
ल ल, यहाँ चाहिँ पानी, उहाँ दाइको घरमा जाने पानी चाहिँ यही रहेछ। अह, यो त शुद्ध पानी होइन दाइ?
यो त शुद्ध तपाईँको कुनै खोला कञ्चनाबाट आएको पानी नै हो।
ओहो, हेर्नु साथीहरू, यस्तो मूल पनि यस्तो छ है। अनि यहाँतिर ट्याम रहेछ, यहाँनिर ट्याङ्की रहेछ
यो ओखरको बोट बाट्ने खेत।
पानी।
ओखरको बोटबाट निक्लेछ है दाइ? यो पानी ओखरको बोटबाट निक्लेछ?
ओखरको बोटको छेउबाट निक्ल्यो।
ओहो, यसको छेउबाट निक्लेछ साथीहरू। यहाँ तपाईँहरूको के के च्याउ हुन्छ अरू यस्तो च्याउहरूमा?
च्याउ त तपाईँको हुन्छ माथि लेकतिर चाहिँ तपाईँको बिल्ल्याउ च्याउ भन्ने हुन्छ। पछि तपाईँको वैशाखमा धेरै पानी पऱ्यो भने त्यतिखेर उम्रिन्छ। अनि एउटा जवारे च्याउ तपाईँको अनि लेकको च्याउहरू चाहिँ हुन्छन्
ए
हिँडिरहेका छौँ हामी माथि।
रोडसम्म जाँदैछौँ। रहेछ होइन?
हजुर,
कुकर छ क्या?
कति वर्षको तिम्रो हो?
टिमुर फलेछ साथीहरू, हेर्न सक्नुहुन्छ
कति वर्ष हो?
फल। कुकुरले टोक्छ होला है।
ढिकीमा लगाउने भन्छ।
कुकुरले टोक्छ हजुर। ओहो,
त्यही घरको मुनि
यसरी पाटाको ढिकढिकमा चाहिँ टिमुर लगाएपछि उत्पादन राम्रो भयो।
त्यो फल कहिले पनि
यहाँ फेरि टमाटर रहेछ है।
त्यो अरू सब्जीहरू चाहिँ पातमा जान्छ भनेर काटिदिनु।
ए कटिङ गरेको है।
हजुर, त्यो काम नलाग्ने पत्ताहरू काटिदिनु थालेको। अनि माथि चाहिँ जो ऊ दिने काम दिने चाहिँ त्यो हो कि किराले खाइसकेको।
साथीहरू यहाँको दृश्यहरू हेर्नुहोस्। माडी गाउँपालिका 6 नम्बरतिर को यात्रा हाम्रो हुँदैछ। यो सिमी कहिले पाक्छ? असोज कार्तिकमा? हजुर। ओहो साडीहरू चाहिँ अब हामी पुरै पसिना आएको छ हेर्दा हेर्दा। बाटोमा फुलहरू चाहिँ यसरी छ। ल, उहाँ दाजुले चाहिँ अब खुकुरी हेर्दै हुनुहुन्छ, खुकुरी राख्ने भन्नुभएको छ के अरे के छ हेर्नुहोस्।
उहाँहरूले बनाएको जस्तो खुकुरी मैले बनाउन सक्दैन।
ल देखाइदिनुहोस् त उहाँलाई,
ठुलोलाई
राख्नु न।
सानो
फिक्स प्राइस।
खुकुरी ठिक छ,
यो 2000 हो, 2500 हो, तर मिलाएर दिउँला रे।
सस्तोमा पनि होइन,
सस्तो छ, मिलाएर दिएछौँ होइन।
सानोभन्दा ठुलै थियो बनाउने
ठुलै ठिक हुन्छ दाइ।
मैले बनाइदिएको छु।
यता तपाईँले चाहिँ अब काठसार काट्ने, दाउरा काट्नको लागि चाहिँ राम्रो
राख्नुपर्छ कि ठाउँ ठाउँ। मलाई तपाईँको उहाँ कन्ट्याक्ट नम्बर मसँग छ, तपाईँको खुकुरी मैले राखेको छु।
बिक्री गर्दैछन् भाइले।
अरू
उहाँको विश्वासमा राखेको छैन, उहाँलाई भन्नुभयो नि
मलाई भनेपछि पुगिहाल्छ।
त्यो डाउट नगर्नुहोस् तपाईँहरू, राम्रो छ, राम्रो छ, डाउट नगर्नु होला।
टिपेर बनाऊ
साथीहरू हाम्रो चाहिँ खुकुरी चाहिन्छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
मान्छेहरूले सबै होइन। यहाँ त तपाईँहरूले अथवा सबैमा राख्छु सबैकै राख्छु भने आफ्नो विचार, कमान्छु कमाले गर्छु भने कमाएपछि के लाग्दैन।
हेरेर राख्नुहोस्।
लास्टमा मूल्य खै ल्याउनु
लास्ट त 2000मा हो।
1800। फेरि यिनको मिहिनेत चाहिँ एउटै एउटै लाग्छ, तपाईँको अलिकति हल्का ठुलो सानो भए पनि त्यही बाटो हो क्या। अलिकति तेल खायो तर यसले अलिक धेरै काम गर्यो, त्यसले अलिक कम। यो भनेको कहिलेकाहीँ एउटै हातले सिधेन बाख्रा चराउनु।
यहाँको दृश्यहरू चाहिँ यस्तो छ साथीहरू है। ल दाजु हुन्छ, हामी लाग्यौँ है।
ल हस् त,
ल हुन्छ, तपाईँले एउटा खुकुरी राख्नु भएको छ, अब के कस्तो हुन्छ यसो राम्रोसँग चलाउनु होला। अझै चाहियो भने कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्दै गर्नु
ल हुन्छ दाइ है।
अनि यो के स्याउ लगाउनु भएको रहेछ नि दाइ? ए फल्दैन है यो?
फल्छ, फल्ने फलेकै हो, योलाई स्याहार छैन त।
ए ए ए ए ए
भरै धन हो, सबै बिग्रिन्छ भयो, नत्र यहाँ कम्ती फल्छ यहाँ।
ए स्याउ पनि फल्थ्यो है। ल
यो बारी एकदम मकै जग्गा यो बारी।
हजुर हजुर अङ्कल। साथीहरू हामी चाहिँ यहाँबाट अब लाग्यौँ अगाडितिर। हामी चाहिँ रोडमा निस्क्यौँ अहिले चाहिँ। ठ्याक्कै तल घरबाट माथि निस्किँदा निस्किँदा अलि टाइम लाग्यो साथीहरू। यो बाटो चाहिँ घर्ती गाउँ जान्छ होइन, यो बाटो उतातिर दाङ जान्छ है। हामी चाहिँ अलि माथि बाइक राखेका थियौँ, त्यो लिन जाँदैछौँ अहिले। त्यहाँ सामानहरू पनि छ अलिकति होइन, त्यहाँतिर जाँदैछौँ। अब यहाँ चाहिँ हामी हिँड्दा हिँड्दा आएको छौँ। यहाँ यो बजार क्षेत्रमा आइसक्यौँ हामीले। यहाँ चाहिँ हाम्रो सामानहरू पनि यहाँ थियो। यो हान्डिङ बजार व्यवस्थापन समितिको एउटा बोर्ड छ त्यो। अब हामी यहाँदेखि चाहिँ हामी ठ्याक्कै घर्ती गाउँतिर जाँदैछौँ। कति 1 घन्टा जति लाग्छ भन्नुभएको छ, हेरौँ। देखि चाहिँ उता दाङतिर जान्छ, यताको बाटो पनि उता गाउँतिर जाँदो रहेछ। अनि फेरि यो बाटो चाहिँ घर्ती गाउँ जाँदो रहेछ। बाटो चाहिँ नयाँ नयाँ अलिकति ग्रेभल हुँदैछ, कच्ची कच्ची बाटो छ। सो यो बस चाहिँ दाङ जाँदैछ, घर्ती गाउँदेखि आएको रहेछ। ल दाजु हुन्छ, धन्यवाद। अब हामी चाहिँ लाग्छौँ।
ल ल
अब तपाईँको घरमा बस्यो, जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो। अब जे होस् कुराकानी गर्यो, यसो हाम्रोतिर पनि आउनु होला।
हो हुन्छ।
दृश्यहरू बाटोको छेउछेउमा चाहिँ टिमुर लगाएको छ है। हजुर साथीहरू, हामी चाहिँ अब ठ्याक्कै अब रोल्पाको घर्ती गाउँतर्फ आइसकेका छौँ र घर्ती गाउँ बजार पनि यहाँदेखि देखिन्छ साथीहरू। तल यो घर्ती गाउँ बजार हो है। यहाँ अलि बाइकमा भएर अलि त्यो छ, यस्तो छ घर्ती गाउँ बजार। यो बाटो चाहिँ यस्तो छ, अफरोड रहेछ, अलि नयाँ नयाँ बाटो खनेको रहेछ, पहिरो पनि भट्किएको छ साथीहरू है। हो च्याक पो गर्छ, यस्तो भइरहेछ है घर्ती गाउँ बजारमा।
ल साथीहरू, एकदम ल केही कुरा भन्न चाहनु भएको छ दाइले।
हामी चाहिँ भर्खरै हामी यो घर्ती गाउँ आइपुगेका छौँ होइन।
हजुर, यसो
तर घर्ती गाउँ आउने हामी चाहिँ बाटो ठ्याक्कै कहाँबाट आयो भनेपछि हामी दारबोट हुँदै र हान्डिङ गाउँ हुँदै हामी चाहिँ यो बाटो अफरोड बाटो छ, यो बाटोको यात्रा गरेर हामी चाहिँ आज घर्ती गाउँको अलि माथितिर आएका छौँ र त्यहाँ बजारमा जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले यो रमणीय ठाउँ घर्ती गाउँ। अनि यहाँ घर्ती गाउँको तलपट्टि चाहिँ खोलो रहेछ, एकदम माडी खोलो बगिरहेको छ। यो कुन खोलो हो के हो?
खोइ खोलाको नाम चाहिँ थाहा भएन।
यो पक्कै पनि खोला चाहिँ बगिरहेको छ।
अनि यसको उतापट्टि यो तल्लो रोडदेखि हामी अझै उता भित्र जानेछौँ। हामी रुकुम, पूर्वी रुकुमको सिमानासम्म। त्यहाँ रुकुमको तस्बिरहरू, त्यो फोटो भूगोल पनि हामीले तपाईँहरूको माझमा राख्नेछौँ। ल यति नै हो साथीहरू है त, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद।
यहाँको कष्टकर यात्राहरू गर्दै हामी घर्ती गाउँतिरको यात्रा हुँदैछ हाम्रो। हजुर हामी चाहिँ फाइनली यहाँ घर्ती गाउँमा आइपुगेका छौँ र घर्ती गाउँको बजारहरू यस्तो भइरहेछ साथीहरू होइन। हेर्नुहोस्, यो घर्ती गाउँको बजार हो। सर चाहिँ ठुल्ठुला बिल्डिङहरू छ साथीहरू होइन। यहाँनिर चाहिँ चोक छ, यहाँनिर एउटा चोक हो यो। यसरी चाहिँ यहाँ आजभोलि अलि चहलपहलहरू त्यस्तो छैन ठ्याक्कै।
छ गर्मीले गर्दा अलिक पसिना आएको छ साथीहरू है। अहिले चाहिँ भर्खरै हामी यहाँ घर्ती गाउँमा आएका छौँ।
दुईटा दुईटा फेरि खानु है।
हजुर,
ए रोटी त हुन्छ,
रोटी यहीबाट हुन्छ होइन। हामी चाहिँ अब खाना खानु लाग्यो।
तरकारी अलग अलग चाहिँ हुने भयो नि दिदी होइन?
कस्तो छ, के छ खाना चाहिँ? आज हाम्रो रोटी र तरकारी हो।
ए रोटी र तरकारी हुँदैछ।
हजुर, राख्नु।
थोरै
ल हुन्छ साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ आएर यहाँ घर्ती गाउँमा।
ए चम्मच राख्नु सक्ने बा।
हुन्छ, फेरि यहाँदेखि हाम्रो यात्रा कता हुन्छ फेरि त्यो हामी अर्को भिडियोमा गराउनेछौँ होइन।
हस्।